13 वर्षको बहिनीले चाहिँ मेरो आफ्नै अंकलद्वारा बलत*कार भयो हैन, मलाई चाहिँ न्याय चाहियो, न्याय पाइनँ मैले, 2 महिना हुन लागिसक्यो हैन, मलाई जस्टिस चाहियो, मेरो तर्फबाट बोल्ने कोही छैन, एउटा मम्मी हुनुहुन्छ, मम्मीले कता कता भ्याउनु हैन, मम्मी एक्लैले यो सक्नु भएन, मलाई चाहिँ जस्टिस चाहियो भनेर एउटा बहिनीले भिडियो पोस्ट गरेको रहेछ हैन।
मेरो नाम चाहिँ रचना राना, म चाहिँ पुनर्वास 8 कञ्चनपुरदेखि बोलेको। मलाई सपोर्टको एकदमै जरुरत छ, हेल्प त्यस्तो हुन भिडियो स्किप नगरिदिनु होला। म चाहिँ अहिले 13 वर्षको, म चाहिँ 8मा पढ्छु अहिले। मेरो आफ्नै अंकलले म माथि बलत*कार गरेको छ र मेरो घरकाले त्यति सपोर्ट गरिरहेका छैनन् र केही यो कुराको वास्तै गरेका छैनन् र अहिलेसम्म मैले न्याय पाएको छैन। त्यस जिउँदो मान्छेले त न्याय पाइरहेको छैन भनेपछि अब मरेको मान्छेको त के कुरा गर्नु। त्यस्तै निर्मला पन्त, शालिन पोखरेलले अहिलेसम्म न्याय पाएका छैनन् भनेपछि अब म त जिउँदै मान्छे अब सुसाइड गर्न बाहेक के नै बाँकी छ र भन्ने जस्तो हुन्छ कि नेपालको कानुन पैसामा बिक्दो हुन्छ कि जस्तो लाग्छ कि मलाई फेरि। त्यस्तो अब न्याय पाएको छैन, न आफ्नो घरकाले सपोर्ट गरेका छन्। सपोर्ट गर्ने भनेको मम्मी मात्र हो। अब मम्मी पनि कहाँ कहाँ धाउने त, त्यति सब गाह्रो भइरहेछ हामीलाई सपोर्ट चाहिएको छ। आर्थिक अवस्था पनि त्यति ऊ छैन, तर पनि अब के गर्ने त, सपोर्ट गरिदिनु होला। र अब के भन्ने त, सुसाइड गर्न बाहेक के नै छ जस्तो लाग्छ।
अब कमेन्टमा आएर त कतिले हैन तँलाई अर्काको घरको चियो चासो किन लिनु पर्यो, ह्यान त्यान किन तँलाई भिडियो बनाउनु पर्यो भनेर भन्छन् हैन। तर यस्तो समस्याहरू चाहिँ मेरो आँखा अगाडि आयो भने म चाहिँ चुप लाएर बस्न सक्दिनँ हैन। यो बहिनीमा चाहिँ अब साँच्चीकै यस्तो परेकै हो भने हैन, यो बहिनीको जम्मा 3टा मात्रै भिडियो छ आइडीमा, यो अनि त्यहाँबाट अर्को एक दुईवटा हालेको छ। अब बहिनीसँग चाहिँ साँच्चीकै यस्तो घटना घटेको भए हैन, अब बहिनीलाई साँच्चीकै जस्टिस चाहियो भए चाहिँ सबैले बोलौँ हैन। यो भिडियोमा कमेन्ट गर्नु, सेयर गर्नु भन्दा पनि हैन, बहिनीको बारेमा चाहिँ सबैले बोलेर हैन एउटा आवाज उठाइदिउँ हैन, अब बहिनीलाई सजिलो होस् हैन। हुन्छ नि हाम्रो नेपालमा चाहिँ के छ भने अहिले मैले देखेको चाहिँ यो आफूले उजुरी गरेर भन्दा पनि सोसल मिडियामा जुन कुरा उठिछ हैन, जुन कुराले प्रहरी प्रशासनमाथि अमला उठाइछ हैन, त्यो कुरा चाहिँ अहिले अलिकति कारवाही हुन लागेको छ क्या। त्यही भएर चाहिँ सबैजनाले कमेन्ट गर्नुभन्दा यो सेयर गर्नुभन्दा हैन, बहिनीको बारेमा थोरै बोलेर हैन, के भएको हो बुझेर हैन, अलि बहिनीको नजिकको छ उहाँले बुझेर अलि सत्य तथ्य बुझेर कानुनी कारवाही गरिदिनु होला हैन। बहिनीले चाहिँ भनेको छ हैन, निर्मला पन्तहरूको बलत*कार भएर हत्या भयो, अब हत्या हुनेको त बोल्ने कोही छैन हैन, के भएको भनेर बोल्ने कोही छैन र उनीहरूको त केही पत्ता लागेन, तर म त जिउँदैछु हैन, मैले जिउँदै आएर भनेको छु, न्याय पाउँछु कि पाउँदिनँ, मलाई न्याय चाहियो ह्यान त्यान भनेको छ बहिनीले हैन। त्यही भएर नजिकको को छ हैन, यो अलि सत्य तथ्य बुझेर चाहिँ अब के हो बहिनीले भन्न खोजेको के हो हैन, भन्न त बहिनीले प्रष्ट भनेको छ, तर यसमा सत्यता कति छ हैन, के छ भनेर चाहिँ अलि नजिकले बुझेर चाहिँ कानुनी कारवाही अगाडि बढाइदिनु होला हैन। बहिनीको न्यायको लागि चाहिँ आवाज उठाइदिनु होला हैन। अब हुन्छ नि, अब हामी बोल्न त बोल्छौँ हैन, तर अलि नजिकको जो छ हैन, अब त्यो गाउँमा पनि भिडियो हेर्नु भयो होला, भिडियो भाइरलै भइछ बहिनीको हैन, त्यो गाउँको मान्छेले चाहिँ सत्य तथ्य बुझेर के हो त्यो चाहिँ कानुनी कारवाही अगाडि बढाइदिनु होला है।
8 कक्षामा पढ्ने एउटा बहिनीले अहिले भर्खरै 8 घन्टा अगाडि एउटा भिडियो हालेको छ त्यो नानीले है। मलाई चाहिँ आफ्नै अंकलले रेप गर्यो र मलाई सपोर्ट चाहिएको छ, किनकि मेरो आफ्नै घरको मान्छेले सपोर्ट गरिरहेको छैन। मेरो मम्मीलाई थाहा छ, मेरो मम्मीले चाहिँ सपोर्ट गर्नुहुन्छ, तर मेरो मम्मी एक्लैले रुई कराई धाए पनि केही हुन सकेको छैन, मेरो आफ्नै अंकलले हो। अनि अब शालिन पोखरेल, निर्मला पन्त यी मरेकाहरूले त अहिलेसम्म न्याय पाएका छैनन्। म त जिउँदैछु, मेरो के पालो आउँछ होला, मैले त अझ सुसाइड गर्न बाँकी नै छ जस्तो छ, किनकि 2 महिना भइसक्यो मैले त न्याय पाएको छैन। उखुबारीमा कवितै बनाएको के त्यो बहिनीले, उखुबारीमा यो हाम्रो निर्मला पन्तको लास भेट्दाखेरि चाहिँ सबैजनाले यसको हत्यारा थाहा पाउन पाए त यिनीहरूलाई हामीले यहीँ मारिदिन्थ्यौँ भन्थ्यो। खै मैले त भनिरहेको छु, चिनाइरहेको छु, त्यही पनि कसैले केही गरे होइन, त्यो मान्छे खुलेआम छ भनेर रोएको पनि छ। त्यो बच्चा क्लास 8मा पढ्ने रहेछ। ओ my God, भर्खर 13-14 वर्षको बच्ची होला कि। उसको नाम चाहिँ के भनेको छ उसले, म नाम हेरेर आउँछु ल। उसको नाम चाहिँ रचना राना रहेछ, कञ्चनपुरबाट। अब हुन त उसले टिकटकमा आफ्नो भिडियो हालेको छ, बट मलाई एउटा के छ भने अकाउन्ट छ अनि उसको 3टा भिडियो छ कि एकै दिन हालेको होइन। अब ऊ आफै बोलेको छ, अब यो रियल हो कि होइन मलाई, तर त्यो भिडियो हेरेर पनि सुनेर पनि स्किप गरेर बस्न चाहिँ सकिएन। मैले उसलाई म्यासेज गरेको छु, होपफुली मलाई रिप्लाई आउँछ भन्ने आश छ। हाम्रो नेपालमा स्पेसली कञ्चनपुर एरियामा कोही सोसियल वर्कर कोही मद्दत गर्न चाहनेहरू हुनुहुन्छ भने प्लिज मलाई म्यासेज गर्नु न है। Let's try out है, हेल्प गर्नलाई कोसिस गरौँ न त्यो बच्चीलाई है त।